कुरा पनि हो, केही कुराहरू त्यहाँ हाम्रो काङ्ग्रेस पार्टीभित्रै खुल्ला रूपले पार्टीका विश्वप्रकाश शर्माहरू लगायतका महागठबन्धन लगायतका थुप्रै नेताहरूले थोरै समय बाँकी छ, उहाँले आफ्नो कार्यकाल पुरा गर्न दिउँ भन्ने समयको कुराहरू उठेको थियो। त्यहाँ नेतृत्व हामी सरकारमा छौँ, तर त्यसको नेतृत्व एमाले गरिरहेको छ। त्यो विभिन्न फ्याक्टरले कामहरू गर्यो, त्यहाँ भयो गलत भयो होला, त्यस्तै कुराहरू घटनाहरू घटेको छ। यी कुराहरूलाई हामीले बारम्बार कुराहरू आवाजहरू उठाउँदै पनि जानुपर्छ। यी कुराहरूलाई धेरै हामीले धेरै जातिहरू गर्दाखेरि पनि त्यसमा रङ राइट पनि छुट्याउँदै जानुपर्छ भन्ने कुराहरू म राख्न चाहेँ। र आठौँ अधिवेशनका अध्यक्षज्यू दीपक लामाज्यू, त्यसै गरी ग्यास महासिंह यस कार्यक्रमका विशेष अतिथि मेरा मित्र दिदी लामाज्यू, आज्ञा विभाग, जगतजी, प्रवीणजी लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका शुभकामना दिनुहुभएका व्यक्तित्वहरू, उपस्थित कलाकार मित्र साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी स्वीकार्नुहोस्। लासो फर्फुल्ला नमस्कार। सर्वप्रथम त यो अधिवेशनको अब यो आठौँ अधिवेशनबाट निर्वाचित हुने सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म जुन पार्टीमा आबद्ध छु, सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म यो चलचित्र तामाङ चलचित्र सङ्घसँग म लामो समयदेखि आबद्ध छु। कारण हाम्रो दिदीजी धेरै तामाङ कलाकार साथीहरूसँग आबद्ध हुनुहुन्छ। उहाँ राजनीति मात्र होइन, उहाँ आफै गीत लेख्नुहुन्छ, फिल्म बनाउनुहुन्छ, खेल्नुहुन्छ अनि मलाई सँगसँगै डोराउनुहुन्छ। मलाई एकदमै गौरवान्वित छु। साथीहरू, धेरै कुरा उठेको छ। पूर्वका साथीहरूले उठाउनु भएको कुराहरूलाई मेरो आत्मिकबाट समर्थन गर्दै थोरै कुरा राख्छु। यो एउटा तपाईँको यो कलाकार साथीहरूको बिचको यो भाषण भीषण धेरै लामो हुँदा मान्छेलाई वाक्क हुन्छ, धेरै साथीहरू उठेर जानुभयो। र सँगसँगै म आफै पनि एउटा क्षमा याचना पनि गर्न चाहन्छु। यहाँ अघि पूर्वको साथीले पनि कुरा उठाउनुभयो, म सकेसम्म म पनि अलिकति डिसिप्लिन मेन्टेन गरौँ कि भन्ने खालको मान्छे। आज चाहिँ याङला गोनिया दिम्री विनाशन आफ्नी चाहिँ अझ मानव क्लासिकल खबर यहाँलाई लुम्बर फेरा लगेर दिन अनि त्यो लुम्बर फेरा अलगै हो यहाँ त यहाँ अब आपसे त्यही कारण तै पनि म ढिलै भए पनि म यहाँ उपस्थित हुन आएँ, म क्षमा याचना पनि गर्न चाहन्छु। अब धेरै कुरा उठेको छ। हामी यहाँ राजनीतिको कुराहरू पनि केही केही कुराहरू उठेको छ। हाम्रो कला संस्कृति जोगेर गर्ने कुराहरूमा तामाङ सङ्घले त ठुलो योगदान गरेको छ। यो क्षेत्रमा लागेका साथीहरू, चाहे सिङ्गर विशाल भाइहरू अब संसारभरि गएर तामाङ गीतहरू गाएर आफ्नो तामाङको एउटा अस्तित्व जोगाउने कामहरू गर्नुहुन्छ। त्यस्तै कलाकार साथीहरू हुनुहुन्छ। फिल्मका हिरो हिरोइन साथी, फिल्ममा आबद्ध कलाकार साथीहरूले त्यही किसिमको भूमिका गरिरहनु भएको छ। हुन विडम्बना, हाम्रो नेपाली चलचित्रले पनि अहिले सर्भाइभ हुने ठाउँमा छैन। हामी कलिउडले पनि सर्भाइभ हुने ठाउँमा छैन। तामाङ सङ्घको त अलग्गै कुरा। तैपनि अघि यहाँ पूर्वका साथीहरूले भन्नुभयो 300 भन्दा बढी फिल्महरू बनिसक्यो, त्यो कसरी बन्यो होला? एकचोटि कोही साथीहरूले भावनामा आएर लगानी गर्नुहुन्छ, अर्कोचोटि दोहोऱ्याएर त्यो साथीहरूले लगानी गर्न ठाउँसम्म पुग्नुहुन्न, किनभने त्यो उठ्दैन, पैसा उठ्दैन। यसलाई व्यवसायिक पनि बनाउनुपर्छ, प्रोफेसनल पनि बनाउनुपर्छ, ताकि इन्भेस्टरहरूको आकर्षण पनि बढोस् र कथाहरू पनि यस्तो बनोस्, हाम्रो रीतिरिवाज हाम्रो संस्कृतिहरू झल्किनेदेखि लिएर कहीँ हामीले फिल्मी एवार्डहरू ठुल्ठुलो एवार्डमा पुग्नु सक्ने सत्य तथ्य कथाहरूमा पनि बनोस्। त्यसले गर्दा अझ हाम्रो तामाङको कला संस्कृतिहरू उजागर हुँदै जान्छ। यी कुराहरूलाई मैले राखेँ, त्यो आगामी दिनमा होस्। त्यो सँगसँगै अघि पूर्वका साथीहरूले केही कुराहरू उठेको छ। साँच्ची नै हामी तामाङ यो चलचित्र सङ्घ होस् या विभिन्न तामाङ सङ्घमा आबद्ध साथीहरू पनि यहाँ हुनुहुन्छ, आउनुहोस्, हामी हातले मदत गर्दै एक ठिका भएर कहाँ जानुपर्छ, सङ्घमा जानुपर्छ कि प्रदेशमा जानुपर्छ कि, धेरै साथीहरू स्थानीय तहमा पनि जित्नु भएको छ, ती साथीहरूलाई पनि होस् त्यो भविष्य उहाँहरूलाई सम्झाउने काममा म तपाईँहरूको साथमा सधैँ रहने वचनबद्धता पनि दिन चाहन्छु। र अघि कुरा उठ्यो, राजनीतिमा एउटा प्रतिस्पर्धा हुन्छ, यसो झट्ट हेर्दा हो, अहिले बिचमा गएर दुई तिनवटा घटनाहरू उठेको छ, मैले बोल्नै पर्छ, यो मञ्चमा म बसिरहँदा कुरा उठेको छ, कुलमानजीको कुरा उठेको छ, हाम्रो काँचारामजीको कुरा उठेको छ, हाम्रो मुख्यमन्त्रीको कुरा उठेको छ। हामी तामाङ भएको कारण हामी अलिकति कान खडा भएर अलिकति सजग भएर सुनिरहेका छौँ। नेपाली काङ्ग्रेस चाहिँ यस्तो पार्टी हो, लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक ढङ्गबाट प्रतिस्पर्धा हुन्छ। तामाङकै नाताले, बाहुनकै नाताले अथवा कुनै अब्बल जातको नाताले होस् या कुनै जातले होस्, त्यो कुर्सी चाहिँ सधैँ बसिरहनुपर्छ भन्ने चाहिँ काङ्ग्रेसले चाहिँ अवलम्बन गर्दैन। हिजोदेखि त्यो प्र्याक्टिस चलिरहेको छ। त्यसकारण अलिकति मिडियामा गलत गयो कि हो, हाम्रो तामाङ साथीहरू पुग्नु भएको छ, गौरव गर्नुपर्छ। बहादुरजी पुग्नुभयो, तामाङको छोरो पहिलोचोटि यो प्रदेशको मुख्यमन्त्री बन्दा तामाङले गौरव गर्ने ठाउँमा हो। उहाँले केही कुराहरू राम्रो पनि गर्नुभएको छ, त्यसलाई एप्रिसिएट पनि गर्नुपर्छ। तर अहिले उहाँ हट्दाखेरि पनि उहाँलाई कुनै पूर्वाग्रही गरेर जबरजस्ती होइन, किनभने काङ्ग्रेसमा लोकतान्त्रिक विधानमै, काङ्ग्रेसको विधानभित्रै त्यो छ, संसदीय दलको चुनाव हुन पाउँछ, अविश्वासको प्रस्ताव राख्न पाउँछ, चुनाव हारेपछि स्वीकार्नुपर्छ, जित्यो भने ग्रहण गर्नुपर्छ। यी अवलम्बन, यी कुराहरू काङ्ग्रेसभित्र भए। कुलमानजीकै कुरा पनि हो, केही कुराहरू त्यहाँ हाम्रो काङ्ग्रेस पार्टीभित्रै खुल्ला रूपले पार्टीका विश्वप्रकाश शर्माहरू लगायतका, महागठबन्धन लगायतका थुप्रै नेताहरूले थोरै समय बाँकी छ, उहाँले आफ्नो कार्यकाल पुरा गर्न दिउँ भन्ने समयको कुराहरू उठेको थियो। त्यहाँ नेतृत्व हामी सरकारमा छौँ, तर त्यसको नेतृत्व एमाले गरिरहेको छ। त्यो विभिन्न फ्याक्टरले कामहरू गर्यो, त्यहाँ भयो, गलत भयो होला, त्यस्तै कुराहरू घटनाहरू घटेको छ। यी कुराहरूलाई हामीले बारम्बार कुराहरू आवाजहरू उठाउँदै पनि जानुपर्छ। यी कुराहरूलाई धेरै हामीले धेरै जातिहरू गर्दाखेरि पनि त्यसमा रङ राइट पनि छुट्याउँदै जानुपर्छ भन्ने कुराहरू म राख्न चाहेँ। र धेरै कुराहरू छैन, हामी सबैजना तामाङहरू एक झिका भएर, हिजोको तामाङ होइन भने 21औँ शताब्दीका तामाङ हो। धेरै तामाङहरू चाहे त्यो फोर्स, के अरे, प्रहरीमा होस्, आर्मीमा होस्, निजामती कर्मचारीमा होस्, चाहे राजनीतिमा होस्, धेरै तामाङहरू अब्बल भएर अगाडि आइरहनु भएको छ। कलाकारी क्षेत्रमा होस्, धेरै तामाङहरू आफ्नो सक्षम क्षमताहरू प्रदर्शन गर्दै आउनु भएको छ। ती तामाङहरू यतिले मात्र पुग्दैन, अझ योभन्दा अगाडि पुग्नुपर्छ भन्ने शुभकामना दिँदै मलाई पनि तपाईँहरूको यो आज तपाईँहरूको यो अधिवेशनमा सहभागिता गर्नुभयो, गराइदिनुभयो, त्यसको निमित्त धन्यवाद दिँदै बिदा भएँ। धन्यवाद। नमस्कार, नमस्कार।